साथीहरू पाहा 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 पाहा, एउटा पाहा फाइनली भेटियो, देख्न सक्नुहुन्छ। वाउ दामी।
बसिरहेको रहेछ।
जोडी दुईटा दुईटा पाहा भेटेछ ब्रदरले। ओ my God, पाहा चाहिँ यो तरिकाले बसेको हुन्छ। कता आजको शिकारहरू। वाउ वाउ वाउ, पानी पर्न थाल्यो आकाशमा साथीहरू, पानी देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू हामी यहाँ स्टे गर्नेवाला छ, देख्न सक्नुहुन्छ यो हाम्रो भाटीमा है त। अनि प्लस आज चाहिँ हामी फ्रग हन्टिङ गर्नलाई जान आँटिरहेको छौँ, पाहा हन्टिङको लागि। मेरो साथमा रहेको छ ब्रदर है त। हेलो हेलो, रेडी हो? अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ स्ट्यान्डहरू छ है। अनि यहाँ आजको हाम्रो लाइट विशेष यो लाइटले हन्टिङ गर्नेवाला छ हामी। ए ब्रदर, हे झेल झेल झेल, यो चाहिँ सिस्टमले बालिदिन्छ क्या, यस्तो बब्बल छ है। ल देखिहाल्नु साथीहरू यो लाइट है। ल ढिलै नगरिकन अब जानुपर्ने हुन्छ है त साथीहरू फ्रग हन्टिङको लागि। साथीहरू फाइनली अहिले चाहिँ हामी आइसक्यौँ ठुलो रिभरमा, खोला स्थितमा है त। ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ यहाँ खोला रहेको छ, ठुलो खोला। अनि ब्रदर नि आइसक्यो। रात पराउन चाहिँ पर्खिनु पर्ने हुन्छ है त। ल साथीहरू, ल एकैछिन हामी बस्नेछौँ, अब रेस्ट गर्नेछौँ, रेस्ट पनि गर्ने। त्योभन्दा अगाडि अब जस्ट रात परुन्जेल चाहिँ तपाईँहरूलाई हल्का यहाँको रिभर पनि देखाउने छ है त। ल साथीहरू देख्न सक्नुहुन्छ रात पर्यो। हु ब्रदर यहाँनिर छ। ब्रदर के भयो अरे?
पर्न थाल्यो,
पानी पर्न थाल्यो आकाशमा साथीहरू, पानी देख्न सक्नुहुन्छ है। पानी पर्न थाल्यो। पानी पर्न थालेपछि चाहिँ अब हामी प्लास्टिकहरूसँग रेडी हुनुपर्ने हुन्छ साथीहरू भन्दै खोला यहाँ परतिर रहेको छ। ल साथीहरू म पनि अब रेडी हुनु पर्यो नि त, रेडी हुनु पर्यो साथीहरू। खोला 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 टक्क है, यो तरिकाले गर्दा हन्टिङ गर्दै जानुपर्ने छ यहाँदेखि तल तल। ल ready brother?
Ready.
Okay ready. ल अब जानुपर्ने हुन्छ साथीहरू हन्टिङको लागि। ओ साथीहरू पाहा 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 पाहा, एउटा पाहा फाइनली भेटियो, देख्न सक्नुहुन्छ। कता गयो? यहाँ कता गयो पाहा? एउटा उम्क्यो यार। कता उम्क्यो साथीहरू, उम्क्यो एउटा पाहा। कता यता गयो, कता छिर्यो यार पानीमा। त्यो एउटा पाहा छोपिसकेको पानी उम्क्यो यार साथीहरू। ब्रदर के छ, ठिक छ? आऊ त एकछिन गङ्गटा हन्टिङ गर्न आऊ न। ल यहाँ मुनि गङ्गटा क्राप्स, ल माछा पनि दौडिरह। गङ्गटा यहाँ उता छिरौ, कति टोक्छ यसले? यहाँ छिर्यो क्या। ओ कति हो? दुईटा? ल दुईटा पा पनि भेटेछ। यहाँ उता छिर्यो, हात लाउ त। त्यहीँ छिर्यो, सट्टै छिर्ने छ। खै कतिवटा जोडी दुईटा दुईटा पा भेटेछ ब्रदरले।
बसिरहेको रहेछ।
ओ my God, ल असली हन्टर्स। ल बब्बल हेर बब्बल। ल मेरो हातदेखि त अघि एउटा उम्क्यो, ब्रदरले चाहिँ दुईटा, अनि फेरि अर्को छ अरे, तिनवटा हन्टिङ गरिसकेको छ।
त्यो साथीहरू यही तरिकाले फ्रग हन्टिङ गरिरहेको छ। एउटा यहाँनिर क्राप चढ्थ्यो गङ्गाटा, तर मैले चाहिँ पक्रिनँ है त, पक्रिन खोजेको कहाँ छिरो छिरो भित्र। ल साथीहरू यही तरिकाले हन्टिङ गर्दै गइरहेको छ है त। ल साथीहरू यस्तो यस्तै अप्ठ्यारो बाटो छ है त, यस्तै बाटोदेखि हिँड्नुपर्ने हुन्छ। त्यही देख्न सक्नुहुन्छ है त, बाटो चाहिँ यस्तै टाइपको रहेको छ। ओ ब्रदर माथि पुगिसक्यो। ल साथीहरू यस्तै छ है त। आम्मामा ठाउँ त साथीहरू लड्यो भने त फेरि है, लड्यो भने त एकै दाममा मान्छे त सिलिङ फर्किन्छ, सिलिङ साथीहरू।
डरिन्छ बिस्तारै।
र यस्तै तरिकाले पास त्यो भए पनि ब्रदरले तिनवटा पक्रिहालेछ। आम्मामा चिप्लो बाटो छ। म चाहिँ उसको साथी मात्रै हो, ऊ चाहिँ असली हन्टर। ल ब्रदरले के भयो अरे यहाँनिर?
यहाँ एउटा रहेछ हौ।
खै यहाँनिर रहेछ ल एउटा पाखा। ल पाखा चाहिँ यो तरिकाले बसेको हुन्छ। कति ठुलो छ कि सानो?
ठिकैको खासै सानो होइन।
ठिकैको छ है। ल ब्रदरले यहाँनिर एउटा भेटाइयो है त। ल साथीहरू यस्तै छ ठाउँहरू चाहिँ। ओ राति राति हो यस्तो हो, जङ्गले फ्रुट हन्टिङ गरेर खाने हो ब्रदर।
फर्मियो। ओ पाक्ने सिजन हो रहेछ त नि।
पाकेछ?
अँ।
ओ पाकिरहेको रहेछ है। ल यम्मी यम्मी हुन्छ यो पनि। ल ब्रदरले खाइरहेको छ, यहाँ टेस्ट गरिरहेको छ, दामी छ। ओके भोक पनि लागिरहेको छ है, देख्न सक्नुहुन्छ यहाँनिर। वाउ दामी। हो ब्रदर,
म हराएँ। कति ठुलो।
तल यहाँदेखि झुन्डेर आउनुपर्छ है। ट्याक्कै खानेकुरा फेरि बाटोमा रहेछ, खाउँ खाउँ लाग्छ है।
त्यही त मजाले पाकिछ।
ल ब्रदर झुन्डेर आइरहेछ। ल साथीहरू यो नाखामा यस्तोदेखि झुन्डेर आउनु। ओ कति ठुल्ठुलो यार, आम्माम दामी यार दामी बब्बा। जाउँ ल अब बढी नखाम। ल साथीहरू लाग्यो लाग्यो। आम्मामा कस्तो यार, एकदम डेन्जर, रिस्की, एकदम रिस्की हुन्छ साथीहरू यस्तो जङ्गलमा चाहिँ। ब्रदर झन्डै मरियो साथीहरू। ल लाग्यो लाग्यो। टाइम छ अहिले ट्याक्कै 9 बजिसकेछ है त, 9:03। ल साथीहरू पा बालाई चलिरहेछ। अनि पा चाहिँ कसरी बस्छ भन्नुहुन्छ भने चाहिँ यहाँनिर रहेछ, यो तरिकाले बस्छ साथीहरू पा चाहिँ। र यो तरिकाले बसिरहेको हुन्छ होइन। यहाँनिर चाहिँ हामीले पक्रिनु पर्ने हुन्छ र यसलाई चाहिँ नपक्रिनु भाग ऐ केटो ऐ। कस्तो लाटिसक्यो यार, माथि माथि उठ्यो। छोडिदिएको त्यो सानो पा रहेछ, त्यसलाई छोडेको है त। ल यो माछा चाहिँ उकालो यो तरिकाले पानीदेखि जाने छ। झऱ्यो झऱ्यो तलै झऱ्यो, फेरि अनि चिप्लेर झऱ्यो। यस्तो यस्तोतिर पाखा हुन सक्छ। ल साथीहरू हामी चाहिँ फ्रग हन्टिङ गरिरहेको छ यही तरिकाले। लुकलुकै भिजी पनि सकियो। पहाड हेर्नुपर्ने हुन्छ है। वा कस्तो खालको ठाउँ छ। पास यस्तो यस्तोतिरदेखि हेर्दै हेर्दै जानुपर्ने हुन्छ। त्यो यहाँ रहेछ एउटा, ल लु लु यहाँ रहेछ। ओ पा ल कता उफ्रियो। यो सानो पा भएको हुनाले हामीले छोडेको है त। ल कुनै पाला चाहिँ छोडिदिनु पर्ने हुन्छ, किनकि सानो पा छ, सानो पालाई किन बिगारिहाल्नु भनेर। त्यो साथीहरू अब चाहिँ लगभग लगभग अब लाग्नुपर्ने हुन्छ। ब्रदर चाहिँ कहाँ गयो पनि होइन, अब ब्रदरसँग भेट्ने अनि जाने हो साथीहरू हाम्रो डेरातर्फ है त। साथीहरू अहिले चाहिँ फाइनली है त हामी चाहिँ आइसक्यौँ भन्नुपर्छ हाम्रो डेरा रुमतर्फ। ल हाम्रो वासस्थान यहाँनिर रहेको छ। अब वासस्थानमा खानापिना पनि केही छैन, गाह्रो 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 तरिकाले आइपुग्यो। फाइनली जे भए पनि पा पनि ल्याएको छौँ है त। मैले त खासै पक्रिनँ, ब्रदरले चाहिँ अलिअलि पक्रिएको। आइपुग्यो।
मरिगएँ म।
कति लाग्यो होला पा लगभग?
10, 11, 12 कति होला।
ओके ल अहिले चाहिँ टाइमको कुरा गर्नु पर्दाखेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ 10 बजेर कति 8 मिनट गइसकेछ, 10:08 भइसक्यो यार। ल हाम्रो वासस्थानमा अब आगो नि छैन है, खानपिन पनि छैन बन्दोबस्त।
ल अब चाहिँ पकाउनु पर्ने हुन्छ। अब फर्स्ट अफ अल हामी यहाँनिर चाहिँ ड्रेसहरू चेन्ज गर्ने, आगो सागो फुक्ने है त। ल ब्रदरले चाहिँ यहाँनिर मामलाई रेडी पारिरहेको छ, आगो सागो फुकेर चट्ट पारेर है। खाना यहाँनिर बसाइदिइसक्यो, खाना बबल भइसक्यो। अनि यहाँनिर चाहिँ ब्रदरले चाहिँ यो पा बोइल गर्नलाई पनि तातो पानी रेडी भइसक्यो है। ल देखिहाल्नुभयो साथीहरू है, यो तरिकाले हाम्रो आजको कुकिङ भइरहेको छ भन्नुपर्छ। अनि हामी चाहिँ आएर ड्रेस पनि चेन्ज गरिसक्यौँ है त, ड्रेस चेन्ज गरेर आगो पनि फुकिसक्यौँ। ल यहाँनिर हामीले बोइल गरिरहेछौँ है, बोइल गरेर यहाँनिर राखिसक्यौँ भन्नुपर्छ, देख्न सक्नुहुन्छ।
अरट्टै बनाउनु पर्छ।
वा यति धेरै, यो चाहिँ अरट्टै हुन्छ नि त, यो तातो पानीमा चोबालो भने चाहिँ। अब आजको सिकारहरू वा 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 कहाँ भागाम कि क्या बोकेर, हँ?
बाक्लो बाक्लो काँचै काट्यो।
दामी देखिरहेछ। ल देखिहाल्नु साथीहरू पाहाहरू है त। कतिले भ्यागुता भ्यागुता भन्नुहुन्छ होला होइन, भ्यागुता चाहिँ होइन साथीहरू, यसको चाहिँ यो देख्न सक्नुहुन्छ यो पन्जा हुन्छ। अरू भ्यागुता चाहिँ कस्तो खस्रो हुन्छ भने यो चाहिँ चिल्लो हुन्छ क्या, यिनीहरू चाहिँ पुरा चिल्लो हुन्छ, यिनीहरू चाहिँ खाने खालको हो। वा बबल माम पनि पाकिसक्यो। अब पाली हाम्रो पाहाको है त। यहाँनिर पालाई फोरफार गर्ने कार्यक्रम हुँदैछ है त, देख्न सक्नुहुन्छ। यो तरिकाले काट्ने होइन, चट्ट काट्ने यो तरिकाले, यो तरिकाले चट्ट काटो अनि काटेर यो आन्द्रा भुँडी चाहिँ पल्टाइदिनु पर्ने हुन्छ। जिब्रो विषालु हुन्छ, यो जिब्रोलाई अनि आन्द्रा भुँडी सब फाल्नु पर्ने हुन्छ, यो तरिकाले केलाउनु पर्ने हुन्छ। यसको चाहिँ फालिसके यो तरिकाले देख्न सक्नुहुन्छ, अनि केलाइ हुन्छ। अनि केलाइसकेपछि अनि काट्ने, सबै खाइसकिँदैन, दुई चारवटा सुकाउने अनि बाँकी हामीले खान्छौँ है त। ल यहाँनिर ब्रदरले चाहिँ कटिङ चलिरहेछ है त, काटिरहेछ। ल यो तरिकाले काट्नुपर्ने हुन्छ अनि काटेर राखेको चाहिँ यहाँनिर छ है त। ल टक्क टक्क देख्न सक्नुहुन्छ। कतिवटा खाने अरे ब्रदर? ल प्लान गर्दैछौँ, 6वटा जति राखिदिउँ न, 6-7वटा राखिदिउँ ल।
राखौँ न।
अब एउटा जति काट्यौँ न। ल यति चाहिँ हामीले सुकाउने प्लान गऱ्यौँ अनि यो चाहिँ हामीले खाने है त। यति पनि खाइसक्न गाह्रो हुन्छ नि त हामीलाई। ल साथीहरू अब चाहिँ काटकुट पनि चलिरहेको छ यो तरिकाले, अब पकाउनु पर्ने हुन्छ है त। यहाँनिर आगो रेडी भइसक्यो, हाल सब्जीको लागि तयारी
पहा पनि उम्लिम रेडी हाम्रो सब्जी।
ल फाइनली साथीहरू हाम्रो सब्जी उम्लिसक्यो भन्नुपर्छ है त। ब्रदर भोक लाग्यो? लास्टै भोक लाग्यो नि। ल यहाँनिर हाम्रो सब्जी उम्लिरहेछ, पाकिसक्यो, अब उतार्ने बेला नि भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाहाहरू है त। यहाँनिर चाहिँ सुकाएको पाहा चाहिँ हाम्रो 6वटा है, 6वटा चाहिँ हामीले सुकाएर राखेको छौँ। साथीहरू ढिलाइ नगरिकन अब चाहिँ जस माम खानपिनतिर लाग्नुपर्ने हुन्छ, सब्जी नै पाकिसक्यो, अब खानुपर्ने हुन्छ है त।
अब चाहिँ हाम्रो खाना खानालाई रेडी हुँदैछौँ। तर यत्रो आज त थाम्यो पो त।
मान्छेलाई भोक मिठो हुनुपर्छ होइन।
हो, आहा।
लेग पिसहरू
ए तर भर्खर निकालेको है।
खोर्सानी पनि छ मेरो चाहिँ है। लेग पिस दामी छ। लेग पिस कति मिठो हो, दामी।
भोकभन्दा भोजन मिठो हो आज। साथीहरू, फाइनली अहिले चाहिँ माम पनि खाइसक्यो, टन्न भइसक्यो भन्नुपर्छ है त। अनि हाम्रो किचन चाहिँ रहेको छ साथीहरू, यहाँनिर थियो है, यहाँनिर यो किचन भइहाल्यो। अनि खाना माम खाइसक्यो अहिले चाहिँ। अनि हाम्रो सुत्ने स्थान चाहिँ यहाँनिर रहेको छ है। ब्रदरले चाहिँ यहाँनिर टक्क ओछ्यान रेडी भयो। ओके, ल, यही तरिकाले म्यानेज गरेर सुत्नुपर्ने हुन्छ। हाम्रो स्लिपिङ ब्याग अनि उ त्यहाँ ओढ्ने छ है, यस्तै छ, यही तरिकाले सुत्नुपर्ने छ, यहाँ सुत्ने छौँ। त्योभन्दा अगाडि साथीहरू, अब तपाईँहरूलाई यो बाहिरी भ्यू देखाउनु पर्ने हुन्छ है त, किनकि हामी चाहिँ एकान्त एउटा सुनसान ठाउँमा, जुन चाहिँ हाम्रो अलैँची सुकाउने भाटी हो, अहिले सिजनमा चाहिँ मान्छे कोही छैन, त्यस्तो ठाउँमा चाहिँ आज हामी बसिरहेको छौँ साथीहरू। साथीहरू, फाइनली म पनि अहिले ओछ्यानमा आइसकेँ है त, ढल्किसकेको छु भन्नुपर्छ। देख्न सक्नुहुन्छ यही तरिकाले टक्क। ओ बाफ्रे बाफ्रे, यहाँ त के हो यार, यत्रो किरा पो रहेछ त। ल, किरा पनि अहिले फाल्नुपर्छ, त्यहाँ रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँनिर खुट्टा राख्ने होइन, खुट्टा राखिसकेपछि ब्रदर यहाँ ढल्किसक्यो, सुतिसक्यो। अहिलेको टाइमको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, 12 बजेर 16 मिनट है, जे भयो भने 12 बजिसक्यो, 12 बजिसकेको छ। जस्तो राति रातिसम्म अब त्यही हो, नाइट हन्टिङ हो नि त, राति मात्र। अब हामीले लगभग 8 बजीदेखि स्टार्ट गरे हो है, तलदेखि 8 बजीदेखि हन्टिङ गर्न स्टार्ट गरे हो। अब चाहिँ अब जस्ट खानापिना भएर अहिले चाहिँ 12 बजिसकेको छ। अब सुत्नु पर्ने हुन्छ साथीहरू, गुड नाइट भन्नुपर्छ है त, अब भोलि नै भेट्नुपर्छ। हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे रहेको छ साथीहरू। हिजो चाहिँ फ्रग हन्टिङ, पाहा हन्टिङ पनि मजाले गरियो। अनि अहिले चाहिँ अघि नै उठ्या उठ्न चाहिँ, तर ब्रदरले यहाँनिर सब खाजा नास्ता पनि रेडी पारिसक्यो, खाना पनि थालिसक्यो, भोक लाग्यो अरे। अब चाहिँ काममा लाग्नु पर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ यो अलैँची बगानकै काम रहेको छ भन्दै हिजोको पाहा पनि हेरौँ। ल, देखिहाल्नु भयो हिजोको पाहा है, यति सुकाइरहेको छौँ हामीले। अनि टक्कै हाम्रो यो किचन भइहाल्यो। अनि हाम्रो यहाँ किचन अनि सुत्ने ठाउँ चाहिँ यो हो साथीहरू। ओछ्यानहरू पनि उठाएको छैन, मिलाएको छैन, अब मिलाउनु पर्ने हुन्छ। ल, छलिङ्ग देखिरहेको छ। त्यो साथीहरू, बब्बलै रमाइलो भयो भन्नुपर्छ। नास्ता खाने, नास्ता खाइसकेपछि चाहिँ अलैँचीको काममा झारु लाग्नुपर्ने हुन्छ। त्यही साथीहरू, तपाईँहरूलाई यो पाहा हन्टिङ भिडियो के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाउने होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भिडियो ल्याउनेछ र कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ कमेन्ट्स गर्नु र कमेन्टको आधारमा नि हामी भिडियो ल्याउनेछ भन्दै thank you so much for watching video. Okay, tata, bye bye everyone.